नेपालमा विवादका बीचमा संसदबाट अनुमोदन भएर कार्यान्वयनको चरणमा रहेको अमेरिकी सहयोग परियोजना एमसीसी अहिले रोकिएको छ। परियोजना अन्तर्गत विद्युत प्रसारण लाइन विस्तारको ठेक्का सम्झौता समेत भइसकेको अवस्थामा परियोजना रोकिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटै आदेशले नेपालमा एमसीसी प्रभावित बनेको हो। त्यसबाहेक युएसएआईडी अन्तर्गत सञ्चालित परियोजना समेत राष्ट्रपति ट्रम्पकै कार्यकारी आदेशले रोकिएका छन्। युएसएआईडी अन्तर्गत नेपालमा शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै परियोजना सञ्चालनमा रहेका थिए। कतिपय परियोजना गैर सरकारी संस्थाहरूले सञ्चालन गरेको भए पनि सरकारी कार्यक्रम अनुसार पनि केही परियोजना सञ्चालनमा थिए। अहिले अमेरिकाले परियोजनामा रोक लगाएपछि त्यसको असर के होला भन्ने चासो भने सुरु भएको छ। राष्ट्र बैंकका पूर्व निर्देशक तथा अर्थविद नरबहादुर थापा अमेरिकी निर्णयले नेपालमा असर गर्ने बताउँछन्।
दुई ठुला राष्ट्रमा अवस्थित नेपालले आफूलाई सान्दर्भिक बनाउनै सकिराखेको छैन। पछिल्लो समयमा असान्दर्भिक मुलुक भइसक्यो। र अर्को कुरो अब भनौँ न, वैदेशिक सहयोग कसरी परिचालन गर्ने भन्ने रणनीति नै बनेको छैन भने अब अमेरिका र भारत जुन आर्थिक रूपले सम्पन्न भइरहेछन् त्यसको लाभ नेपालले लिन सकिराखेको छैन। जबसम्म हामी भारतसँग राम्रो सम्बन्ध राख्न सक्दैनौँ, जबसम्म हामी चीनसित राम्रो सम्बन्ध राख्न सक्दैनौँ, जबसम्म हामी अमेरिकासित राम्रो सम्बन्ध राख्न सक्दैनौँ, सान्दर्भिक बनाइराख्न सक्दैनौँ, जबसम्म हामी जापानसित राम्रो सम्बन्ध बनाउन सक्दैनौँ, हामी यी मुलुकहरूबाट लाभ लिन सक्दैनौँ।
कतिपयले अमेरिकी निर्णयले नेपाललाई स्वाभिमानी बन्न सहयोग पुग्ने समेत बताउने गरेका छन्। तर अमेरिकाले गर्ने यस्ता निर्णयले कालान्तरमा असर पुग्न सक्ने कतिपयको तर्क छ। विश्व अहिले एकातिर अमेरिकाले नेतृत्व गरिरहेको एउटा समूह र अर्को चीनले नेतृत्व गरिरहेको अर्को समूहमा विभाजित छ। नेपालमा आउने धेरैजसो सहयोग अमेरिका र उसका साझेदार मुलुकबाट आउने गरेको छ। अमेरिकी निर्णयपछि अन्य देशले दिने सहयोगमा समेत कटौती हुन सक्ने विश्लेषण कतिपयको छ। अर्थविद दिलनाथ दङ्गाल भने गैर बजेटरी रूपमा आउने बजेट रोकिँदा नेपाललाई धेरै असर नपर्ने बताउँछन्।
जुन अदृश्य रूपमा आउँछन्, विशेष गरेर शिक्षा र स्वास्थ्यमा सबैभन्दा बढी आएको छ भनेर भनिएको छ र यहाँका धेरै एनजिओहरूले त्यहीँबाट पैसा खाने गर्छन्, धेरै पार्टीका मान्छेहरू पनि त्यसैले पालिएका छन् लगायतको भन्ने गरिन्छ। त्यसले चाहिँ राष्ट्रको हिसाबमा चाहिँ कुनै पनि असर गर्दैन, राज्यको हिसाबमा कुनै पनि असर गर्दैन। असर गर्छ भने त्यो परिवार अथवा ती व्यक्ति अथवा ती पार्टी, ती एनजिओहरू जसले त्यो पैसाहरू लिइरहेका छन्, त्यो त राष्ट्रपति ट्रम्पको भनाइबाट पनि त्यो प्रष्ट हुन्छ र उनीहरूको परिवार र उनीहरूसँग जोडिएका कुराहरूलाई असर गर्छ। र केही केही एनजिओहरूले त अहिले पनि भाडा तिर्न नसकेको, कतिपय पब्लिकेसनहरूको पैसा तिर्न नसकेको अवस्था पनि बजारमा सुनिन्छ, देखिन्छ, बुझिन्छ।
नेपालले वार्षिक बजेटमा हरेक आर्थिक वर्षमा 50 अर्बभन्दा बढी विदेशी अनुदान लिने लक्ष्य राख्ने गरेको छ। तर लक्ष्य अनुसार वैदेशिक अनुदान आउन सकेको छैन। चालु आर्थिक वर्षमा समेत 52 अर्ब बढी रकम वैदेशिक अनुदान मार्फत ल्याउने लक्ष्य सरकारले राखेको छ। तर सरकारी रेकर्ड अनुसार शुक्रबारसम्म जम्मा 90 करोड बढी मात्रै वैदेशिक अनुदान आएको छ। यस्तो बेला अमेरिकी सहयोग रोकिँदा नेपालको बजेटरी प्रणालीमै असर पर्न सक्ने समेत देखिएको छ।